बस चलिरहेको आवाज, दिनको उज्यालो, हल्का ट्राफिक। अफिस जाँदै गर्दा आज कान्छीको मन अलि भारी थियो। झ्याल बाहिर अग्ला भवनहरू देखिन्थे, तर उसको मन भने हजारौँ किलोमिटर टाढा नेपालको गाउँमै थियो। खाडीमा काम गर्ने धेरै छोरीचेलीहरू जस्तै ऊ पनि मुस्कान भित्र पीडा लुकाउन सिकिसकेकी थिए। हिजो सारा र राजन दाईलाई सँगै हाँस्दै देख्दा उसले केही बोलेन, किनकि परदेशमा भावना भन्दा जिम्मेवारी ठूलो हुन्छ। बसको सिट समातेर उसले आफूलाई सम्झाइन्, म यहाँ टुट्न आएको होइन, आफ्नो परिवारलाई उभ्याउन आएको हुँ। बस अगाडि बढिरह्यो र उनी पनि। तर आज उनको मनमा एउटा निर्णय पाक्दै थियो। सायद अब केवल अरूको खुसीको लागि होइन, आफ्नो लागि पनि बाँच्ने थिइन्। हो दर्शकवृन्द, अब सर्ट फोरमा कान्छीले लिने निर्णयले कसको जीवन बदलिनेछ हेर्न नबिर्सिनुहोला। धन्यवाद।